नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ओहो काई साहब नमस्कार।
नमस्ते तिरिच्याट्टी, धेरै दिनपछि झुल्किस, यत्रो दिन कहाँ गएको थिइस्?
अमेरिका भन्न पाए नि हुन्थ्यो, अब जान पाए छैन, तीर्थ गएर आएको।
तीर्थ कहाँ? काशी?
त्यहाँ जाने उमेर त काजी साहबको हो नि। गोसाईकुण्ड गएर आएको काई साहब, गोसाईकुण्ड। हस् त काई साहब नमस्कार।
अनुहार हेर्दाखेरि मुला साग श्राद्ध खाएर आए जस्तो छ, कति नै तीर्थ गएर आएको जस्तो धाक दिन्छ बा। अब आफूलाई पनि त तीर्थ जान ठुलो इच्छा छ नि। तीर्थ दान धर्म गरे पो पुण्य कमाइन्छ। तर के गर्नु, आफू मात्रै तातेर भएन, गाउँका कोही तात्ने होइनन्।
नतात्या हो, तेरो बाउले खुट्टो ठनक्कै पारेर पो सन्चो नभन्जेल बस्या त। अब त खुट्टो पनि सन्चो भयो, तीर्थ पनि जाने हो। अब योभन्दा पहिला पनि मै अगाडि सर्थेँ तीर्थयात्रामा जाँदाखेरि जहिले पनि, अहिले त जाने हो नि।
मार्साब, यो पालि पनि गाउँका सबै बुढा खाडाहरूलाई पनि समेटेर जानु पर्ला, बुझ्नुभयो? तपाईँ र म मात्रै दुईजना गयो भने त यी नागाहरू मात्रै आएछन् भनेर भगवान पनि रिसाउन बेर लाउँदैनन्। हुन त मसँग त भगवान नरिसाउनु पर्ने, अहिलेसम्म कुनै पापै गरेको छुइनँ मैले। तपाईँलाई त देख्ने बित्तिकै म पापी आएछ भनेर भगवान पनि जुरुक्क उठेर गाला रन्किने गरी हान्न बेर लाउँदैनन्।
हो, भगवानले मेरो गाला मात्रै पड्काउला नि, तेरो ढाड चाहिँ बाँकी राख्छन्। टाँका, जसले जिन्दगीभर पापै पाप गरेको छ उसैसँग भगवान नरिसाउने रे। अहिले आएर मान्छे मलाई ठेलान छोडे, अब योसँग मात्रै गयो भने फर्केर आउनु ठेगान छैन। अब गाउँमा अरू को कोलाई भन्ने हो त?
के रे तीर्थ जानुपर्ने भयो अरे? का हँसायो यो मास्टरले पनि भनेको। कति हाँस्ने, मुना हाँसेरै मर्ने भयो। तीर्थ जानुपर्ने भयो भन्छ, यो उमेरमा पनि तीर्थ जान्छ कोही?
ल अब यही उमेर त हो नि पासा, खास तीर्थ जानुपर्ने, धर्म कर्म गर्नुपर्ने खास उमेरै यही हो नि।
उमेरै यही हो। मलाई त भर्खर 30-32 वर्ष पुगे जस्तो लागिरहेको थियो, हेर्दा हेर्दै म त छिप्पिसक्यो कि क्या हो?
छिप्पिया मात्र होइन, छिप्पी वरे गनाइसक्यो। होटौरे बिना तिम्रो प्राण अड्केको रहेछ, भोलि मर्न पनि सँगै लेखेको होला, उसैलाई लिएर जाऊ न तीर्थ।
मास्टर साहब।
हजुर।
यो नभए नभए समाचार भन्ने रेडियो तुरुन्त बन्द गर्नुहोस् त। नचाहिने नचाहिने समाचार भनेर दिक्कै लागिसक्यो भनेको।
होइन है फर्सी, यहाँ धार्मिक कुरो भइरहेको बेला त राजनीतिक कुरो नझिक्न कि त पनि तीर्थ जाने भए हिँड।
जानु परिया छैन तीर्थ तीर्थ, आफूलाई त फेरि यो धर्म कर्मप्रति त्यति विश्वास लाग्दैन। ऊ बजेले लिएर जाऊ।
अहिले आएर यो मान्छे मलाई ठिक लान छोड है।
मास्टर, यो भाटे जन्मिने बेलामा उल्टो जन्मिएको थियो कि क्या हो? हुन त मलाई अस्पतालभित्रै जान दिएको थिएन, यसको आमाले यसलाई उल्टै जन्माएको। मास्टर साहब, म त्यो तीर्थ त जान त जान्छु है, तर एकताल फटौरीलाई पनि सोध्नु पर्छ। बिचारीलाई सोधेन भने भयङ्कर चित्त दुखाइ गर्छ नि त्यसले।
फतौरी पनि जान्छन्, उहाँ धुर्मुसे कुरा गर्नु गइरहेछ।
लौ न आमै, कति पूजा गरिरह भएन भने। होइन फतौरी आमै, तिमी 2 वर्षसम्म पूजा गरिरहन्छौ क्या हो?
नारायण नारायण,
ल हेर न कस्तो झर्के कि यिनको दाँतो छिटिएर आएर मलाई नै घोत्ला हुने डर। हेर फतौरी आमै, यहाँ पूजा गर्नुभन्दा पनि ठुलो धाममै पूजा गर्न जाने हाम्रो सल्लाह भइरहेछ क्या, तीर्थ जाने कुरा भइरहेछ। तिमी तीर्थ जाने होइन फतौरी आमै?
तीर्थ किन नजानु नि पाए त, यो उमेरमा जाने भनेकै तीर्थ हो। आयो खर्चबाट चाहिँ के कसो छ तैँले बेर्ने जस्ता।
मैले केलाई हालिदिइरहनु पर्यो र, तिम्रै प्यारो मुस्कान पासाले हालिदिइहाल्छन् नि। बुढेसकाल कसैको नभए चर्को प्रेम तिमीहरूकै छ क्या रे, उसैलाई भन न।
त्यो भाटेले भन्नै पर्दैन नि। फटौरीलाई जब त्यति तीर्थ जाने पैसा त म हालिदिइहाल्छु नि, म मरेको छु र। तिमी ढुक्क भएर तीर्थ जानलाई रेडी भए हुन्छ फटौरी, म पनि।
पैसा दिने भनेको मैले सुनेको छैन।
के रे तीर्थ जाने रे? कहाँ नि?
कहाँ जाने भन्ने कुरो छलफल हुन बाँकी छ। तपाईँ जाने कि नजाने कुरो त्यति हो।
हेर न त्यहाँ बोलेको, चन्दा माग्न आए जस्तो गरेर धम्क्याउँछ बा। म जान्न होला त तीर्थ? फेरि गोख्ते काजी नगएको तीर्थ कुनै साह्रो हुन्छ? तीर्थ चाहिँ म जाने भए मास्टर साहब, तर यो समूहमा त्यो धुर्मुसे डाका हुन्छ भने म जानेवाला छैन। त्यसको त अनुहारै हेर्न मन छैन मलाई।
अनुहारै हेर्न मन छैन भने भएर छोपेर आएको नि। काजी साहब
नछो मलाई, नछो।
त्यसो नभन्नुहोस् काजी साहब, मैले अहिलेसम्म जति पाप गरेँ तीर्थ गएर सबै पापहरू पखाल्न चाहन्छु काजी साहब। मेरो बाउ समाजको हजुरलाई पटक पटक मैले चित्त दुखाउने काम गरेको छु। म पापी हुँ, म अपराधी हुँ, मलाई माफ गरिदिनुहोस्। हेर्नुहोस् काजी साहब, कहाँ काजी साहब, हेर्नुहोस् बुवा,
बुवा
आजबाट हजुर मेरो बुवा। म आजबाट पुरै धार्मिक भइसकेँ, कसैलाई पनि अन्याय गर्नेवाला छुइनँ। म ठुलालाई सम्मान इज्जत गर्नेछु, सानालाई माया गर्नेछु, गरिब असहाय र दुखीहरूको जहिले सेवा गर्नेछु। बाटोमा कसैले पैसा खसालेर छ भने पनि यो पैसा कसको हो भनेर पत्ता लाएर त्यसलाई दिनेछु। म सारा पापहरू पखाल्न चाहन्छु बुवा। त्यही भएर यो तीर्थ जाने महान अभियानमा जान्न नभन्नुहोस् मेरो बुवा।
ल ल जान्छु म। कुराको भर भएको मान्छे चाहिँ होइनस् त डाका, तै पनि जान्छु।
अहिले आएर काइसा मलाई ठिक लाग्न थाल्यो है। ल धुर्मुस, अब यहाँ मात्रै बसेर हुँदैन, गाउँमा अरूलाई पनि भन्नु पर्यो नि तीर्थ जाने कुरो। गइहालौँ गइहालौँ।
ल ल दर्शन गरेँ बुवा।
ल ल दर्शन दर्शन।
ल ल जाऊ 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 जाऊ,
बुवा भन्छ, कुन चाहिँ नाताले म यसको बुवा भएँ होला त? अरे
गाउँमा सबैलाई भन्नुपर्छ।
नोट काजीलाई ठिक्क पार्न पो पैसा भेट्यो भने लगेर बुझाइदिन्छु भने त भेट्या पैसा त कसले छोड्छ र?
धर्मु किन अड्या खुरखुर आइज न।
यहाँ त्यत्तिकै भुँडी चिलाएर कनाउँदैछु।
नुहाउनु छैन, लुतो आयो होला नि। तीर्थ जाने बेला नुहाएर हिँड, छुटाइ। ओ धुर्मुस, अब जान त जाने कि, तर सबैसँग खर्च पर्च चाहिँ कति उठाउने हो? मसँग त 1000 रुपियाँ भन्दा छैन। क्या हो 1000 रुपियाँ त कहाँ गयो? ल मेरो 1000 रुपियाँ यहीँ थियो, कहाँ गयो?
होइन कहाँ खसाल्नु हो त त्यत्रो पैसा?
भर्खरसम्म यहीँ थियो।
ए साँच्चै काजीको घरमा खसाल्नु भयो कि? एकताल जानु त, गइहाल्नु त।
कहाँ खस्यो त?
मेरी आमा, पचाउन त गाह्रो हुन्छ कि क्या हो? कहाँ राख्ने होला त?
होइन के भयो राजकुमार साहब?
अहिलेको अहिले मेरो 1000 रुपियाँ हराएका साहब।
अनि के मैले चोरी त? चोरलाई सँगै लिएर हिँड्नु भएको छ, कसले चोर अनुमान लाउन सकिँदैन मास्टर साहब।
काजीले पक्कै त्यो राजु मास्टरलाई मलाई नै चोर दोष लायो। यो तीर्थ जाने बेलामा यस्तो पाप काम नगर होला। यो पैसा जहाँ खस्या थियो त्यहीँ लगेर राखिदिनु पर्यो। यसरी नै थियो। अब राजु मास्टर यताबाट आउँदा टिप्छन् त होला नि। आफूलाई यही बेलामा फेरि पिसाबले च्यापेर कता जाने होला त? ए यता पाइखाना।
विश्वास गर्नुहोस् न मास्टर साहब, खल्तीमा भए पो खल्ती छामेर पाइन्छ। त्यही धुर्मुसे डाकाले चोर्या हो क्या?
अब धार्मिक भइसके भन्छ, अब यो तीर्थ जाने बेलामा त्यस्तो त गर्न नपर्ने हो।
काजीको घर छेउमा 1000को नोट, पक्कै त्यही काजी सोसाकीको हुनुपर्छ। त्यसलाई दिनु हुँदैन यो पैसा।
बल्ल आनन्द भयो। राजु मास्टर साहब यताबाट आएर पैसा लिएर गइसके कि काजी कहाँबाट आएकै छैनन् त? मास्टर साहब त्यतैतिर हेर्नु त, ती कतै खस्या छ कि जस्तो लाग्छ मलाई त।
खोइ यहाँ त छैन त। तँलाई यहीँनिर भन्ने कुरो कसरी थाहा भयो त?
अघि हजुरको त्यहीँनिर मोबाइल आएर मोबाइल झिक्या जस्तो लागेको थियो, ती खस्यो कि भन्ने एउटा शङ्का नि। होइन के भयो त? होइन कहाँ हराउनु भयो त? होइन मैले त यहीँ राखिदिएको थिएँ त, पाइखाना जाँदाखेरि कुन चाहिँले उछिट्यायो कि क्या हो?
दसैँको मुखा 1000को नोट, आनन्दै हुने भयो। ल हेर, 1000को नोटले हम्किँदाखेरि त साह्रै शीतल पो हुँदो रहेछ त।
अनि कहाँ गयो होला त त्यो पैसा? ल काजीकोमा नि छैन, बाटोमा नि छैन, यहाँ पनि छैन। ल भित्र त पक्कै खस्या छैन होला।
यो राजु मास्टरलाई घटना सबै कसरी भन्नु? मैले त्यो राखेको ठाउँबाट कुन चाहिँले चाहिँ पैसा टिपेर लग्यो होला त?
1-200 भेटिएको भए पो यो किन्ने त्यो किन्ने हुँदो रहेछ। हजारै भेटिएपछि त दिमागले काम गर्दैन रहेछ नि हो। हजार हजार।
बस गोसाइकुण्ड।
गोसाइकुण्ड भनेपछि मलाई एउटा रमाइलो घटनाको याद आयो, तर म अहिले तँलाई त्यो घटना चाहिँ भन्दिनँ। त गोसाइकुण्ड पुगेर आइछस्, मलाई खुसी लाग्यो। के गर्नु, गोसाइकुण्ड जाने, धर्म कर्ममा यसरी जाउँ भनेर अरूलाई पनि भन्ने, हामी बुढापाकाले त हो नि, अहिलेका ठेउकाहरूलाई त्यो छैन, बुद्धि आउँदैन कहिले। त गोसाइकुण्डमा त पुगिस्, खोटाङको हलेसी महादेव स्थानमा पुगिर्छस्?
छैन स्याल्पा, अब जाने हो।
त त्यहाँ नजा, अड्किन्छस्।
अड्किन्छस्? किन, त्यहाँ चक्का जाम हुन्छ र?
हलेसीमा त पापद्वार र धर्मद्वार छ, त त्यो पापद्वारबाट छिर्लास् र?
त्यहाँ त नि पाप गरेको छ भनेदेखि जस्तो सुकै सुसुपाल होस् न, मरे काटे छिर्दैन, अड्केको अड्कै गर्छ। तर धर्म गरेको छ भने हात्तीको जस्तो डम्म परेको ज्यान भए पनि सुलुत्तै छिर्छ।
तिमी चाहिँ छिर्छौ स्याल बुढा, अब ज्यानै हात्तीको जत्रो छ। माफ पाऊ, त्यत्तिकै जिस्क्या। अनि स्यालबा, त्यता पूर्वतिर अरू के के छन् त?
ए मेरो यहाँ ठुटो टुप्पी छ भन्ने बेला चाहिँ होच्याएर भन्ने, अहिले सबै कुरो भनिदिनु पर्ने छन त पूर्वमै ताप्लेजुङमा पाथिभरा देवी छन् नि। त्यहाँ त भक्तजनहरूले छरेका पैसा, भक्तजनहरूले चढाएका पैसा, मन्दिर वरिपरि पैसै पैसा छ, जता पनि पैसै पैसा छ। कसैले त्यहाँको पैसा टिपेर ल्यायो भनेदेखि त्यो मान्छे फेरि बाँच्दैन, रगत ह्वालह्वाल्ती छादेर पुक्लुकै मर्छ त।
काजीले यो हजारको नोट कतै त्यहीँबाट टिपेर ल्याएको त होइन? रगत छादिन्छ भन्ने डरले फाल्या पो हो कि? अस्ति मैले ज्योतिषी बनेर सताएको बदला लिन लागेको हुनुपर्छ। लगेर बुझाइदिनु पर्यो त्यही काजीलाई। काजी साहब, तपाईँको 1000 रुपियाँ।
मेरो 1000?
हो, हजुरकै 1000। अघि तपाईँले त्यो मनसारो त्यो करेसा बारीमा फाल्नु भएको थियो नि, मैले भेटाएर ल्याइदिएको, लिनुहोस्।
तँलाई नाटक गर्छस् गधा। राजु मास्टरको 1000 रुपियाँ चोरेर साँचिलो बन्न म कहाँ लिएर आउने?
ए, राजु मास्टरको पो हो यो पैसा? तर मैले चोरेको चाहिँ होइन है काजी साहब, मनमा पाप छैन भएको कुरा भने हो।
तीर्थ जाने भनेपछि त गाउँका फटाहरू सुध्रे कि क्या हो?
राजु मास्टर, यी तपाईँको पैसा, तपाईँको पैसा रहेछ, मैले बाटामा भेटाएको। मलाई हतार छ, म गइहालेँ है, बितिसकौँ त।
के अचम्म हो यो? बान्द्रेले बाटा पैसा भेटाएर मलाई फिर्ता दिन ल्याएको? आम्मै, यो त पहिलो रेकर्ड होला, चोरले पैसा फिर्ता दिन ल्याएको।
त हिँडिहाल न। राजु मास्टर, तपाईँको पैसा चोर्ने चोर फेला पर्यो।
कहाँ उसले चोर्छ, छोड्दे, उहाँ बान्द्रेले भेटाएर छ, यी ल्याइदिइसक्यो।
फतौरी बुढीको नाति भटभटे मायालाई त्यत्तिकै चोर जोस लाउने।
अब गाउँमा चोरको अनुहार पर्यो, तँ एउटा छस् अनि तैँले नै होला भनेर लिएर आने। उता जा।
त्यसै अर्कालाई चोर दोष लाएर।
बान्द्रेले पो भेटाएछ भनेपछि त्यहाँबाट मास्टर अब तीर्थ जानु पर्यो नि।
जाने
तीर्थ त जाने कि, अघि तपाईँले भने जस्तो नि, अब पैसा चाहिँ के के गर्ने होला त?
पैसा सबैसँग उठाउने, सबैसँग उठाउने, उठाएको पैसाबाट अलिअलि हामीलाई जोगाउने, उता तीर्थ पनि हुने, अलिअलि पैसा पनि हुने। गोप्य है गोप्य, फेरि तैँले त भन्लास् नि गोप्य कसैलाई भन्ने होइन।
गोप्य
ए तिमीहरूको कुरा यस्तो पो।
सुन्तली, अब सारा पाप पखालिने भइयो नि।
पखालिने भइयो? अब तर उहाँ परेर भिड होला है, ल यही कुरोले पखालिदिन्छु।
हे कहाँ कुँडोले भनिराखी, त्यस्तो पखाल्ने भने होइन क्या सुन्तली, सारा गाउँले मिलेर तीर्थ जाने कुरो पक्का हो आज।
कहाँ जाने नि? मनोकामना जाने कि गोसाइकुण्ड जाने कि मुक्तिनाथ जाने कि कहाँ?
सिक्किमको चारधाम, सिक्किम सरकारले चारधाम बनाएको रहेछ, त्यही चारधाममा तीर्थ जाने पक्का हो सुन्तली।
चारधाम त चारधाम, अनि जानलाई खोइ त दाम।
दाम त अब आफू आफू हालेर जाने कि के गर्ने भन्ने सल्लाह हुँदैछ कि म मिलाइहाल्छु नि सुन्तली। गाउँमा सबै जानलाई रेडी भइसके, ल तिमी पनि रेडी भइहाल त।
ल सबै रेडी भइसके, तिमी चाहिँ नजाने रे?
नजाने।
होइन, किन नजाने है आमै?
तिमीहरूले धर्मको नाउँमा लुट्न लाएर छौ, लुटेराहरूसँग त्यस्तो पवित्र ठाउँमा गइँदैन।
त्यही धुर्मुसेले कुरा खोल्या हुनुपर्छ, अरू कसले खोल्छ? या आमै, हामीले कहाँ त्यस्तो गर्छौँ? त्यति परको चारधाममा धर्म कर्म गर्न गइँदैछ, त्यस्तो पाप काम गर्छौँ हामीले? त्यहाँदेखि कसले भन्यो तिमीलाई त्यस्तो काम गर्छ भनेर?
यसले नै भनेको हो भनेर तँ भाटेलाई मैले किन भन्ने? सबै कुरा भन्नलाई तँ मेरो बाउ हो। यार, जे भए पनि तिमीहरू भाटेहरूको सबै योजना हामीलाई थाहा भइसक्यो। हामी नजाने भनेपछि नजाने नजाने, तैँले के गर्छस्? खेल्छस् भने सिङ्गल सिङ्गल आइज त।
राजु मास्टरले मलाई डुबाउनलाई सबै पोल खोल्यो कि क्या हो? हेर मुस्कान पासा, अघि नै उहाँ फतौरी बुढीको समेत पैसा हाल्न रेडी भइसक्यो मान्छे अहिले अचानक किन जाँदिन भनिरा? तिमी त मुस्कान होइन ठुस्कानै रहेछौ जस्तो लाग्यो मलाई। उहाँ त्यस्तो मजाले सिक्किम घुम्न पनि पाउने, चारधामको तीर्थ पनि हुने भनेर कति ट्याक्टिस लाएर च्यानल मिलाइरहेको छु। हिँड के मुस्कान पासा हिँड।
हिँड्यो भनेर मात्र हुन्छ? तीर्थ लाने न्युमा ज्वाइँ र राजु मार्सेपले पैसा उठाएर खान लाग्या हुन् भनेर गाउँभरि हल्ला छ।
कहाँ पैसा उठाएर खानु? धुर्मुले त उहाँ आफू आफू उठाएर जाने भन्ने कुरो गरिरहेछ। ल गाउँमा सबै रेडी भइसके, तिमी पनि रेडी भइहाल त।
को रेडी भयो? हेर सुन्तली नानी, तिम्रो पैसी त तिमी मात्रै तीर्थ जाऊ, हामी कोही पनि जाँदैनौँ।
होइन, धुर्मुले त फेरि सबैजना रेडी भइसक्या भन्थ्यो त, अनि के हो कुरो?
खै क्या हो क्या हो, पक्कै त्यही राजु मास्टरले नै पोल खोले हुनुपर्छ।
त्यत्रो गोप्य भनेको त्यही धुर्मुसेले कुरा खोल्या हुनुपर्छ, अरू कसले खोल्छ? डाका, त्यत्रो गोप्य सम्झौता भङ्ग गर्ने?
अहिले भङ्ग गर्ने भन्दा तिमीले चाहिँ भङ्ग गरेछौ जस्तो छ। गाउँमा कोही पनि नजाने भन्छन्, लुट्न लाग्यो अरे भनिरहेछन्, कसको काम हो त?
तैँले होइन?
मैले कहाँबाट भन्नु?
कसले भन्यो त?
यो भटभटे माइलालाई त धुर्मुसेले चोर दोष लगाए पनि कसले कुरा खोल्यो भन्ने कुरा मलाई थाहा छ। तिमीहरूको सबै कुरा सुनेर बान्द्रेले गाउँभरि पोल खोल्या हो।
बान्द्रे? मैले कुरा खोल्दिया यिनीहरूलाई कसले भनौँ? मार्ने भयो अब। ज्यान बचा बान्द्रे, ज्यान बचा। मैले कसैलाई केही भनेको छैन, मलाई केही नगर है।
के गर्ने नगर्ने भन्ने कुरा त यो बन्चराले यो रुख छिनाएपछि थाहा हुन्छ। सारा गाउँलेहरू त्यस्तो पवित्र ठाउँ चारधाम जान रेडी भइसकेका थिए, तैँले चाहिँ हामीले पैसा उठाएर खान लाग्यो भनेर भड्काइ छैन, अब देख्छस् तैँले।
छिटो काट छिटो, यो रुख ढल्ने बित्तिकै म यहाँ खाल्टो खन्छु, झर्ने बित्तिकै त्यसलाई खाल्टा काट्नुपर्छ।
हे भगवान मलाई बचाऊ। ए म पनि तिमीहरूसँगै चारधाम जान्छु, मलाई केही नगर न।
त सुँगुर नाकेलाई चारधाम त लगा लगाइ हो, चारधाम त पुग्छस् त, सिक्किमको चारधाम होइन नर्कको चारधाम।
काट काट, यहाँ काट्न ढिलो भइसक्यो यसलाई यहाँ।
हेर, मैले नै गाउँलेहरूलाई सबैलाई भड्काएको हो। म सबै गाउँलेहरूलाई मिलाउँछु, मलाई केही नगर, माफ गर है।
ल बान्द्रे, सबैलाई एक एक गरी उनीहरूसँग ढुक्क भएर चारधाम गए हुन्छ, उनीहरूले पैसा खान खोज्या होइन भनेर अहिले ओर्लेर भन भने।
ल ओर्लेर भनिहाल त। ल ल सबैलाई एक एक गरी।
मनमा पाप छैन भएको कुरा भन्ने हो, गाउँलेलाई त इस भन्छु भनेर भन्दिनँ म, भन्छु भन्छु।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।